नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। सारा फुटबल प्रेमीहरूका लागि विश्वकपका खेलहरूले रोमाञ्चकता दिइरहँदा सँगै आफ्ना रोजाइको टोलीको जित हारले हर्षित र निराश पनि बनाइरहँदा यसबीच अर्को एउटा निर्णयले सिङ्गो विश्वकपलाई नै विवादमा पारिदिएको छ। यसै त यसपटक टिकट अति नै महँगो भयो भन्दै आलोचना भइरहँदा इरानी टोलीमाथि अमेरिकाले गरेको व्यवहारपछि अहिले रातो कार्डको निलम्बन फुकुवाले फिफामाथि ठूलो प्रश्न उठेको छ, विशेष गरी यसका अध्यक्ष जियानी इन्फान्टिनोमाथि। किनभने हिजोसम्म त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबाव परेकाले यस्तो निर्णय लिएको भन्ने आकलन गरिएको थियो, तर अहिले यसलाई पुष्टि नै गर्दै स्वयं ट्रम्पले यसको जस समेत लिएका छन्। उनले अमेरिकी टोलीका स्ट्राइकर फोलारिन बालोगनलाई दिइएको रेड कार्डको निर्णय पुनरावलोकन गर्न अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफालाई आग्रह गरेको स्वीकार गरेका छन्। यद्यपि अन्तिम निर्णयका लागि आफूले कुनै दबाव वा निर्देशन नदिएको उनको दावी छ। व्हाइट हाउसको ओभल अफिसमा आयोजित कार्यक्रममा ट्रम्पले भने, मैले केवल त्यो निर्णयको पुनरावलोकन गरिदिन आग्रह गरेको हुँ, यस्तो गर्नै पर्छ भनेर मैले कुनै आदेश दिएको थिइनँ। गत साता क्यालिफोर्नियाको सान्टा क्लारामा बोस्निया हर्जगोभिना विरुद्ध भएको खेलमा अमेरिका 2-0ले विजयी भएको थियो। सोही खेलमा बालोगनले रेड कार्ड पाएका थिए। ट्रम्पका फोनपछि फिफाको अनुशासन समितिले एक खेलको प्रतिबन्ध स्थगित गर्ने निर्णय गर्यो र बालोगनले सोमबार सिएटलमा बेल्जियम विरुद्धको प्री क्वार्टर फाइनल खेल खेल्न पाए। तर यो निर्णयले अन्तर्राष्ट्रिय फुटबल जगतमा भने तीव्र आलोचना भएको छ। धेरैले यसलाई खेलको नियममाथि राजनैतिक हस्तक्षेपको उदाहरण भन्दै आपत्ति जनाएका छन्। बेल्जियम फुटबल महासंघले बालोगनको खेल योग्यतामाथि कानुनी चुनौती दिएको छ। युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफएले पनि फिफाको निर्णयलाई न्यायसंगत नभएको टिप्पणी गरेको छ। बेल्जियमका मुख्य प्रशिक्षक रुडी गार्सियाले यो निर्णय सुन्दा एप्रिल फुलको मजाक जस्तो लागेको प्रतिक्रिया दिएका छन्। यसरी सर्वत्र आलोचना भइरहँदा ट्रम्प स्वयंले भने यसका लागि जस लिएपछि फिफाको नियममाथि उनको ठाडो हस्तक्षेपको पोल खुलेको छ। सँगै जियानीमाथि पनि नैतिक प्रश्न उठेको छ, किनभने यसै प्रसङ्गमा फिफाले एकातिर रेड कार्ड निलम्बन फुकुवा गर्यो, अर्कोतिर सो कार्ड दिने रेफ्रीको भने बचाउ गरेको छ। ट्रम्पले भने रेफ्रीको निर्णयलाई भयानक भन्दै आलोचना गरेका थिए। जारी विश्वकपमा 3 गोल गरिसकेका बालोगनलाई बेल्जियम विरुद्ध खेल्न नदिएको भए प्रतियोगितामै अन्याय हुने उनको तर्क थियो। मलाई त्यो फल जस्तो लागेकै थिएन, दुई उत्कृष्ट खेलाडीहरू सामान्य रूपमा ठोकिएका मात्र हुन्, ट्रम्पले भने। उनले सुरुमा रेड कार्डको नियमबारे धेरै जानकारी नभए पनि प्रतिबन्धको विषय थाहा पाएपछि चासो दिएको बताए। साथै भिडियो सहायक रेफ्री प्रणालीले सामान्य घटनालाई पनि अत्यधिक गम्भीर देखाउने दावी गरे। ट्रम्पले खेल खेलाएका ब्राजिलियन रेफ्री राफेल क्लाउसबारे पनि बिना कुनै प्रमाण उनको विगत केही शंकास्पद रहेको टिप्पणी पनि गरे। ट्रम्पको अभिव्यक्तिपछि ब्राजिलियन फुटबल महासंघ र साओ पाउलो फुटबल महासंघले रेफ्री राफेल क्लाउसको बचाउ गरेका छन्। सन् 2024 को कोपा अमेरिका फाइनल खेलाइसकेका क्लाउस विश्वका उत्कृष्ट र निष्पक्ष रेफ्री मध्ये एक रहेको भन्दै उनीहरूले ट्रम्पको आरोपलाई आधारहीन बताएका छन्। फिफा अध्यक्ष जियानीले पनि रेफ्रीहरूको सम्मान गर्नुपर्नेमा जोड दिँदै फुटबलमा रेफ्रीको भूमिका अपरिहार्य रहेको बताएका छन्। फिफाको रेफ्री समितिका अध्यक्ष पियरलुइगी कोलिनाले पनि 46 वर्षीय क्लाउस अनुभवी र सम्मानित रेफ्री भएको उल्लेख गर्दै उनीमाथि संस्थाको पूर्ण विश्वास कायम रहेको बताए। क्लाउसले यसअघि सन् 2022 को कतार विश्वकपमा पनि रेफ्रीको भूमिका निर्वाह गरिसकेका छन्। विश्वकप अवधिभर रेफ्रीहरूले सञ्चार माध्यमसँग प्रत्यक्ष प्रतिक्रिया नदिने फिफाको नीति अनुसार क्लाउसले यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अमेरिकामा भने ट्रम्पको भूमिकालाई रिपब्लिकन नेताहरूले खुलेर समर्थन गरेका छन्। टेक्ससका रिपब्लिकन सेनेटर टेड क्रुजले सबै अमेरिकीको तर्फबाट त्यो हास्यास्पद रेड कार्ड हटाउन भूमिका खेलेकोमा धन्यवाद भन्दै ट्रम्पको प्रशंसा गरे। विदेश मन्त्री मार्को रुबियोले पनि प्रतिबन्ध हटाउनु उचित निर्णय भएको बताए। उनले ठट्टा गर्दै यो विषय तुर्कीमा हुने नेटो शिखर सम्मेलन अघि नै अन्तर्राष्ट्रिय मुद्दा बनेको टिप्पणी गरे। भएको के थियो भने सोदिन बोस्निया हर्जगोभिना विरुद्धको खेलमा बालोगनको बुटको स्टड बोस्नियाले डिफेन्डर तारिक मुहरेमोविकको गोली गाँठोमा लागेको थियो। मैदानमा रेफ्रीले सुरुमा रेड कार्ड दिएका थिएनन्, तर भिडियो सहायक रेफ्री मार्फत पुनरावलोकन गरेपछि उनलाई सिधै रेड कार्ड देखाइएको थियो। बालोगनले पनि उक्त घटनामा पहेँलो कार्ड मात्र पर्याप्त हुने प्रतिक्रिया दिएका थिए। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार खेल सकिए लगत्तै व्हाइट हाउसका अधिकारीहरू र वाणिज्य मन्त्री हावर्ड लुटनिक सहितको टोलीले विमानमै उक्त घटनाबारे छलफल गरेको थियो। त्यसपछि कानुनी सल्लाह र अमेरिकी फुटबल महासंघसँग परामर्श गरेपछि ट्रम्पले फिफा अध्यक्ष इन्फान्टिनोलाई फोन गरेका थिए।
अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा भइरहेको विश्वकप अवधिभर ट्रम्प र फिफा अध्यक्ष इन्फान्टिनोबीच नियमित रूपमा कुराकानी हुने गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। उनी फिफा अध्यक्ष भएको 10 वर्ष भइसकेको छ। आगामी वर्ष उनी फेरि निर्वाचनमा सहभागी हुनुपर्नेछ। तर फिफा शान्ति पुरस्कारदेखि लिएर अचाक्ली महँगो विश्वकप टिकट अनि क्लब वर्ल्ड कपसम्म उनको कार्यकाल झन विवादास्पद बन्दै गएको छ। तर के रेड कार्ड दिने रेफ्रीको निर्णय अभूतपूर्व रूपमा उल्ट्याउँदा उनका लागि यो घटना प्रत्युत्पादक बन्ला भन्ने प्रश्न यति बेला उठेको छ। किनभने अघिल्लो खेलमा रेड कार्ड पाए पनि उनलाई बेल्जियमसँग खेल्न दिइनु भनेको विश्वकपका नियम विपरीत हुन्थ्यो। यसका लागि दबाब दिने ट्रम्पको हस्तक्षेपलाई अन्तर्राष्ट्रिय फुटबल जगतमा निकै गम्भीर विषय मानिएको छ। तर इन्फान्टिनोले चाहिँ कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नभएको तर्क गर्दै अनुशासन समिति स्वतन्त्र रहेको प्रतिक्रिया दिएका छन्। यता के यो विवादले इन्फान्टिनोको पद धरापमा पर्ला भन्ने प्रश्न पनि छ, किनभने फिफाको विधान राजनीतिक हस्तक्षेपबारे स्पष्ट छ। यो स्वीकार्य छैन। राष्ट्रिय फुटबल सङ्घहरूमा सरकारको हस्तक्षेप भएका कारण उसले बारम्बार ती देशलाई निलम्बन गर्ने गर्छ। उदाहरणका लागि 8 वर्षको अन्तरालमा पाकिस्तान 3 पटक निलम्बनमा परिसकेको छ। हालै नेपाल पनि यस्तै कारणले प्रतिबन्धमा परेको छ। भनेपछि इन्फान्टिनोको हकमा के हुन्छ? यहाँनिर अर्को एउटा प्रसङ्ग पनि चर्चा गर्न छुटाउनु हुँदैन। त्यो के भने ट्रम्पलाई गत वर्ष नयाँ स्थापित फिफा शान्ति पुरस्कार दिएको थियो। त्यसले उसको राजनीतिक तटस्थता सम्बन्धी नियम उल्लङ्घन भएको भन्दै फिफाको एथिक्स कमिटीमा डिसेम्बरमा गुनासो दर्ता गरिएको थियो। त्यसको कुनै सुनवाई नभएपछि 50 जना युरोपेली संसदका सदस्यहरूले सो समितिलाई पत्र लेखेका छन्। अहिले पनि युरोपेली फुटबल सङ्घ युएफाले बालुगनको विषयमा गरिएको निर्णयलाई लिएर फिफाको कडा आलोचना गरेको छ। फिफाले लक्ष्मण रेखा नागेको भन्दै उसले उक्त निर्णय अभूतपूर्व, बुझ्न नसकिने तथा उचित मान्न नसकिने भनेको छ। तर फिफासँग युएफाको यो पहिलो मतभिन्नता भने होइन। सन् 2025 को मेमा युएफाका अध्यक्षसहित युरोपेली प्रतिनिधिहरूले फिफा कङ्ग्रेसमा विरोध जनाएका थिए। विश्वकप प्रतियोगितामा एक सोमाली रेफ्रीलाई अमेरिकाले प्रवेश नदिए लगत्तै युएफाले उनलाई सुपर कप खेलमा रेफ्री बनाएको थियो। यस्तै यो विश्वकपको खेल हेर्ने टिकट अचाक्ली महँगो भएको भन्दै आगामी युरो 2028 मा टिकटहरू त्योभन्दा निकै सस्तो हुने युएफाले भनेको छ। इन्फान्टिनो पनि विगतमा युएफामै आबद्ध थिए, तर अहिले भने अवस्था विपरीत छ। इन्फान्टिनो विश्वभरिका थुप्रै खेल महासङ्घहरूमाझ लोकप्रिय छन्। उनको फिफा फरवर्ड कार्यक्रमले संसारभरि थुप्रै फुटबल परियोजनाहरूमा लगानी गरेको छ र विस्तारित विश्वकपका कारण थप अवसरहरू उनले सिर्जना गरेका छन्। अघिल्लो भन्दा यसपालि थप 16 देश सहभागी छन् अनि केप भर्डे, कुरासाओ, जोर्डन र उज्बेकिस्तान जस्ता देशलाई सपना देख्न सक्ने बनाएका छन्। यस्तै यो वर्ष फिफाले 9 अर्ब डलर कमाउँदैछ। यता फिफाका सदस्य राष्ट्रको संख्या 211 छ। फिफामा अध्यक्ष पद जित्न 106 भोट आवश्यक पर्छ। गत अप्रिलमा दक्षिण अमेरिकी फुटबल महासंघले उसका 10 देशले इन्फान्टिनोलाई सघाउने बताएको थियो। 3 साता पश्चात 54 सदस्य भएको अफ्रिकी महासंघले पनि त्यसै भन्यो र लगत्तै 47 सदस्य भएको एसियाली महासंघले पनि उनलाई समर्थन गर्यो। अर्थात् इन्फान्टिनोसँग अहिले नै 111 भोट भइसक्यो। यस्तो अवस्थामा उनी हार्ने छैनन्। सन् 2019 र 2023मा इन्फान्टिनो पुनः निर्वाचित भएका थिए। सन् 2027मा उनलाई पराजित गर्न निकै कठिन हुने देखिसकिएको छ। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।